हवस्, नमस्ते नमस्ते सबैलाई नमस्ते। यो भिडियो
के तपाईँ घर, रेस्टुरेन्ट, होटल कहीँ पनि 3D art design सहितको पेन्टिङ गराउन चाहनुहुन्छ?
एमबी आर्ट भैरवा र बुटोलबाट हामीहरू आएको छौँ। तिनजना टिम भएर आएको छौँ। यो माछा घरमा चाहिँ पेन्ट गर्नलाई भित्र इन्टेरियर डिजाइनको लागि आर्ट र प्लस इन्टेरियर डिजाइन, यो पेन्टको बाँसहरू डिजाइनहरू छ यहाँ। अहिले हामीसित अलि मेटेरियल कम्प्लिट भएन। यो हाम्रो बम्बु डिजाइन, यो ग्रिन एन्ड यो बर्डे कलरको बम्बु छ, ग्रिन बस ग्रिनको। यो जस्ता पातामा, यो जस्ता पाता हो हुलासको।
मेरो पनि निकालिदेऊ।
यसलाई चाहिँ हामीले चाहिँ अलिक पुरानो छ, त्यसलाई चाहिँ हामीले चाहिँ अहिले चाहिँ मोडिफाई गरेर यसलाई चाहिँ बम्बु आकारको चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ यहाँ एउटा कला हामीले प्रस्तुत गरेका छौँ यहाँनिर।
राम्रो हुने हो क्या?
यो बम्बु टाइपको छ, ग्रिन बम्बु हो। यो सेल्फी पोइन्ट, यो सेल्फी पोइन्ट र यो स्टेयर हो, यो स्टेयर हो होइन, अलिकति स्ट्रेट गराएको छ। हामीले 3D कोसिस गरेर बनाउला, अलिकति यसलाई चाहिँ हामीले यस्तो इन्ग्राभ गरेर चाहिँ अलिकति बाहिर निकाल्ने कोसिस गरेको थियौँ, तर चाहिँ यहाँ मेटेरियल नभएर चाहिँ हामीले चाहिँ कलरबाट चाहिँ प्लेनबाटै हामीले यसलाई चाहिँ डिजाइन दिन कोसिस गरेका छौँ। यो चाहिँ हाम्रो चाहिँ विङ्स हो होइन, इगलको विङ्स हो। यहाँ यस्तो गरेर चाहिँ हामीले दिन सकिन्छ।
यता भित्रपट्टिको डिजाइन पनि देखाइदिनुहोस्, के छ तपाईँको यसमा? ल यता यो साइकल झुन्ड्याउनुको यता अर्थ, यो वास्तविक साइकल झुन्ड्याउनु भएको छ।
यो हाम्रो अनर भाइको आइडिया हो, उहाँले अनर हुनुहुन्छ,
ए, उहाँ ओनर हुनुहुन्छ। ए,
उहाँको आइडियाले चाहिँ हामीले चाहिँ उहाँको अन्डरलाई चाहिँ फलो गरेर चाहिँ यसरी चाहिँ देखाउनु भएको थियो। उहाँले कलरहरू सबै चोइस गर्नुभयो।
अनि यो तपाईँको यो माछामा डिलिया किन कल्चरलाई पनि तानेको छु विषयमा, कल्चरमा पनि तानिएको छ।
यो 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 यो
हजुर, वीरबहादुर चौधरी नमस्ते।
तपाईँको नाम चाहिँ यो कहाँ कहाँ अवस्थित छ, यहाँको ठेगाना पुरा भनिदिनुहोस् न।
यो धनगढी 7 जोखरताल।
जोखरताल।
हजुर हजुर।
हजुर,
यो चाहिँ पुरानो थारू कल्चरको एउटा चाहिँ यो बनाउन थालेको, यो आफ्नै क्रिएटिभ हो। यो आफ्नै के एउटा चाहिँ यहाँ कन्सर्टको लागि चाहिँ अहिलेको युवाहरूको लागि चाहिँ एउटा चाहिँ म्युजिसियनको लागि चाहिँ विशेष यो कोठा हामीले चाहिँ तयार पारेको म्युजिसियनको लागि डेजर्ट एरिया जस्तो एउटा साइलेन्स प्लेस, रिमोट एरिया हो। आउनुहोस्। यो वालपेपर टाइपको छ, यो ब्रिक हो, यो पेन्टिङ हो, वालपेपर, जस्ट वालपेपर हो।
तर यो पेन्टिङ नै हो होइन, वालपेपर जस्तो?
यो मोडर्न वालपेपर हो।
हजुर,
विदेशतिर चाहिँ यो धेरै गरी वालपेपर टाँसिन्छ, तर त्यो निस्किँदैन।
यो पेन्टिङ हो कि वालपेपर हो?
यो प्रिन्टिङ हो, पेन्ट गरेको, कलर गरेर यसमा चाहिँ हजुर यो वालपेपर टाइपमा बनाएको चाहिँ यो पेन्ट हो यो।
पेन्टिङ हो। ए, पेन्टिङ हो, वालपेपर जस्तो देखिए तापनि यो पेन्टिङ हो। हजुर,
हजुर हजुर, यो पेन्ट हो।
अनि यता यो बर्थडेको लागि अलग्गै कोठा।
हजुर, यो चाहिँ रुम हो, स्पेसल फ्यामिली रुम हो। यो चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ वाल आर्टको चाहिँ हामीले एउटा चाहिँ गरेको यसलाई चाहिँ कसरी यसलाई कभरिङ गर्छ भनेर। अब यो चाहिँ हजुर हजुर फिस हो, यो ट्रपिकल फिस बनाएको, यो कलरबाट ट्रपिकल फिस, यो ट्रपिकल पेन्टिङ।
यस्तो यो पेन्टिङहरू तपाईँले विशेष गरी रेस्टुरेन्टहरू होइन?
हजुर, रेस्टुरेन्टहरूमा जस्तै स्विमिङ पुलहरूमा तपाईँको चाहिँ स्विमिङ पुलदेखि लिएर चाहिँ स्केटिङ हलमा होइन, रेस्टुरेन्टमा, बार, ब्याङ्क्वेट हलमा त्यस्तो हामीले गर्छौँ होइन।
हजुर,
खासै अलिकति
तपाईँले यहाँ कति दिन भयो यो पेन्ट?
यो हामीको 12 दिन भयो हाम्रो, 12 दिन, 12-13 दिन भयो।
ए, यहाँ आएको 12 दिन भयो। यो हेर्नुहोस्, यो झ्याल र यो दिवालमा कतै छैन, फरक छैन काठमा गरेको र।
हजुर, दिवालमा चाहिँ यो विन्डो हो, यो विन्डो हो, यो सरी
हजुर, हुन्छ हुन्छ, नखोल्दा पनि हुन्छ अहिले।
यसलाई चाहिँ हामीले कभरिङ गरेको, अहिले चाहिँ अलग कलर देखिन्छ भनेर सेम कलर बनाएको, यसलाई सेम बनाएको।
ए ए,
यो क्लाउड हो, एउटा चाहिँ यो चाहिँ ओइल कलरमा बनाएको। यो चाहिँ अलिकति त्यहाँ चाहिँ अलिकति अर्को स्केच गर्नु भाइले
यो तपाईँको यसमा लगाइने पेन्ट हामीले घरमा लगाउने पेन्टभन्दा अलिक फरक, हाई क्वालिटीको हुनसक्छ।
अलिक फरक छ। अब दुइटै कम्बिनेसन गराएर गराएको छौँ, दुइटै कम्बिनेसन, एक्राइलिक छ, त्यहाँबाट यो वाल पेन्ट छ, त्यसपछि चाहिँ इनामेल पेन्ट, दुइटै मिलाएर गरेको छ।
ए हजुर, स्पेसल यो माछा घर फ्यामिली रेस्टुरेन्ट माछा घर भएकाले यो थारू चौधरीको पहिचान झल्किने किसिमको माछा घर यसमा देखाइएको छ यो फ्यामिली रेस्टुरेन्टमा।
हजुर हजुर,
तपाईँले कति दिन भयो भन्नुभयो यहाँ गर्नु लाग्यो?
मैले 12 दिन भयो यसमा, हामी तिनजना आएछौँ स्पेसल गरेर।
यसमा तिनजनालाई 12 दिन भयो।
हजुर, 12 दिन भयो स्पेसल। मेरो नाम मनबहादुर विश्वकर्मा हो।
हजुर,
घर चाहिँ हाम्रो कोटियाबाट भित्र 5 स्टार यो टाइगर प्लेसको भित्र परेछ, सिआरी 1मा पर्छ, एमबी आर्ट्स भनेर हामीलाई चिनिन्छ।
कसैले यस्तो आर्ट बनाउन चाह्यो आफ्नो रेस्टुरेन्टहरूमा, होटलहरूमा भने तपाईँले कसरी कन्ट्याक्ट गर्न सक्छ?
हामीले अब तपाईँहरू मार्फत तपाईँहरूले चाहिँ धेरै अब हामीलाई उ गर्नुभएछ, मिडियाहरू तपाईँहरू हुनुहुन्छ होइन, अब तपाईँहरूले नै हामीलाई मोबाइल नम्बर म भन्न गइरहेको छु, मेरो मोबाइल नम्बर 9817557677, 9817557677।
तपाईँको मोबाइल नम्बर? तपाईँको मोबाइल नम्बर, नाम चाहिँ?
नाम मनबहादुर बिके।
बिके भन्नुभयो। अनि यो 12 दिनसम्म 3 जना स्टाफले काम गर्दाखेरि यसमा लगभग कतिको खर्च तपाईँको आफ्नो ज्याला मजदुर जो पारिश्रमिक छ यो मात्रै कति लाग्यो होला?
यसमा चाहिँ हाम्रो चाहिँ पारिश्रमिक चाहिँ 1.5 लाख रुपियाँ जति लाग्यो।
लगभग।
1.5 लाख रुपियाँ।
ए, यो भित्र बाहिर सबै गर्दाखेरि?
हजुर, सस्तोमा गरिएको छ हामीले। एउटा चाहिँ यहाँ चाहिँ एउटा चाहिँ लो दाममा हामीले गरिएको छ, एउटा चाहिँ विज्ञापनको हिसाबले चाहिँ हामीले गरिएको।
ए ल हस्, धन्यवाद। यदि तपाईँहरू पनि यस्तो यो रेस्टुरेन्ट होटलहरूमा यस्तो किसिमको पेन्टिङ डिजाइनहरू 3D आर्टहरू बनाउन चाहनुहुन्छ भने उहाँलाई तपाईँले सम्झिन सक्नुहुन्छ।
हस्, धन्यवाद।
उहाँले आफ्नो सम्पर्क ठेगाना र मोबाइल नम्बर तपाईँसँग दिइसक्नु भएको छ। र यो नयाँ खुल्दैछ, भोलि चाहिँ यसको ओपनिङ छ, ग्रान्ड ओपनिङ रहेको छ।
ग्रान्ड ओपनिङ छ, ग्रान्ड ओपनिङ भोलि 10 बजे हुन्छ।
यो चाहिँ यो तालको नाम के भन्नुभयो?
हजुर, यो जोखर।
जोखर ताल नजिकै रहेको यो माछा पोखरी फ्यामिली एन्ड रेस्टुरेन्टमा खुली माछाघर यसमा माछाघर फ्यामिली रेस्टुरेन्टमा तपाईँहरू भिजिट गरेर आइदिनु होला, हेरिदिनु होला।
हामी तिनजना टिम।
उहाँ तिनजनाको पेन्टिङ टिम रहेको छ। हस् त, हजुर,
उहाँ रुबेन हो, म मनबहादुर र उहाँ लोकनाथ।
ल ल हस्, धन्यवाद।